नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा आजदेखि आइपिओ खुल्ने शुभलक्ष्मी कोषको आइपिओको बारेमा विशेष गरी चर्चा गर्नेछु। यस कम्पनीको आइपिओ तपाईहरूले भर्न कतिको उपयुक्त हुन्छ, कति फाइदा हुन्छ, यसको बारेमा पनि विशेष गरी चर्चा गर्नेछु भने म्युचुअल फन्ड भनेको के हो, म्युचुअल फन्डका विशेषताहरू के के छन्, यसको बारेमा पनि तपाईहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र नेपाली शेयर बजार सम्बन्धी तपाईका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न सक्नुहुनेछ। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला म्युचुअल फन्ड भनेको के हो त? साना र कम जोखिम मोल्ने लगानीकर्तालाई ठूलो पोर्टफोलियोमा समावेश गरी विविध क्षेत्र र कम्पनीमा लगानी गर्ने कम्पनी भनेको म्युचुअल फन्ड हो। म्युचुअल फन्ड एक सामूहिक लगानी कोष हो। यहाँ लगानी गर्ने लगानीकर्ताले कम्पनीको समूहको सदस्य बन्छन् र म्युचुअल फन्ड कम्पनीमा विवेकशील र सम्बन्धित क्षेत्रमा ज्ञान र अनुभव भएका व्यक्तिहरूले कम्पनी सञ्चालन गरेका हुन्छन् र यी कम्पनीहरूले लगानीका लागि निकै श्रम र समय खर्चेका हुन्छन्, जसकारण यी फन्डहरूले राम्रो प्रतिफल दिने सम्भावित भएका एवं सम्भावित क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने कम्पनीहरूमा लगानी गर्छन्। यी फन्डहरूले विविध क्षेत्रमा कम्पनी, बन्ड, ऋणपत्र, सरकारी धितोपत्र, मुद्दती निक्षेप आदिमा लगानी गर्छन् आइपिओबाट उठेको पैसा र दिगो रूपले नाफा आर्जन गर्ने उद्देश्यले लगानी गर्दा यी कम्पनीले प्रतिफल पनि राम्रो नै दिन्छन्। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ र सेयर बजार सम्बन्धी तपाईँलाई राम्रो नलेज छैन भने तपाईँहरूका लागि म्युचुअल फन्ड अलिकति जोखिम कम भएको कम्पनीहरू हुन् र म्युचुअल फन्डमा लगानी गर्नु भनेको अलिकति नयाँ लगानीकर्ताका लागि राम्रो हो, जसले लङ टर्मका लागि राख्न सक्छन् तिनीहरूका लागि अलिकति राम्रो हो। म्युचुअल फन्डको विश्लेषणमा प्रमुख आधार भनेको त्यस कम्पनीको कुल सम्पत्ति मूल्य नेट एसेट भ्यालु हो। जसरी हामीले कुनै पनि कम्पनी हेर्दाखेरि त्यस कम्पनीको पी रेसियो कति छ, त्यस कम्पनीको इपिएस कति छ, बुक भ्यालु कति छ, त्यस कम्पनीको आरओई कति छ, त्यस कम्पनीको एनपिएल कति छ, यसरी हेर्ने गरिन्छ। त्यसै गरी हामीले म्युचुअल फन्ड छान्दाखेरि त्यो कम्पनीको न्याप कति छ त भनेर हामीले हेर्न सक्छौँ। यो सूचकले फन्डको समग्रमा सम्पत्तिको मूल्याङ्कन आधार गर्छ र कुल सम्पत्ति मूल्यलाई कम्पनीको कुल युनिटले भाग गर्दा आउने अनुपातलाई कुल सम्पत्ति मूल्य प्रति unit net asset value per unit भनिन्छ। र म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्। पहिलो नम्बरमा छ ओपन इन्डेड फन्ड अर्थात् खुल्लामुखी फन्ड। खुल्लामुखी फन्डले कुनै बखतमा पनि लगानीकर्तालाई सेयर बिक्री गर्ने गर्छन् र लगानीकर्ताले बिक्री गर्न आएमा पुनः खरिद गर्ने गर्छन्। यो फन्डको निश्चित समय तोकिएको हुँदैन। यस प्रकारको फन्ड नेप्सेमा सूचीकृत गरिएको हुँदैन, जसकारण दोस्रो बजारमा किनबेच हुँदैन। यो म्युचुअल फन्डहरू प्रायःजसो खुल्लामुखी म्युचुअल फन्ड भनेको तपाईहरूले यसमा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हिसाबले पनि लगानी गर्न सक्नुहुनेछ। तपाईँहरू जहिले पनि खरिद गर्न सक्नुहुनेछ र जहिले पनि बेच्न सक्नुहुनेछ। र तपाईँहरूले यस खुल्लामुखी फन्डहरू तपाईँहरूले कम्पनीको क्यापिटलको वेबसाइटबाट खरिद बिक्री गर्न सक्नुहुनेछ र क्यापिटलले त्यसको लागि खरिद बिक्री गर्न तपाईँहरूले रजिस्टर गर्नुपर्छ र त्यहाँबाट नै हामीले खरिद बिक्री गर्न सक्छौँ। र खुल्लामुखी फन्डहरू तपाईँहरूको यो निश्चित समयमा बन्द हुँदैन, यो जहिले पनि रहने भयो। अब अर्को रहेको छ बन्दमुखी फन्ड, क्लोज इन्डेड फन्ड। यस प्रकारको फन्डले एकचोटि सेयर जारी गरिसकेपछि निश्चित समय अवधिभर सो योजना अन्तर्गत अर्को सेयर जारी गर्दैन। यस प्रकारको फन्ड नेप्सेमा सूचित गरिएको हुन्छ र यो ब्रोकर मार्फत खरिद बिक्री गर्न सकिन्छ। यो बन्दमुखी फन्ड भनेको जस्तै 7 वर्ष, 10 वर्ष, 8 वर्ष यसरी एउटा निश्चित समय तोकिएर आएको फन्ड हो र यस भनेको हामीले तपाईँहरूको ब्रोकर मार्फत नै कारोबार गर्न सक्छौँ। जसरी अरू अरू कम्पनीको हामीले टिएमएस मार्फत खरिद बिक्री गर्न सक्छौँ, त्यसै गरी नै यो बन्दमुखी फन्डको हामीले त्यसै गरी खरिद गर्न सक्छौँ। र बन्दमुखी फन्डमा तपाईँहरूको निश्चित अवधि सकिएपछि कम्पनीले आफ्नो भ्यालु बराबर कति छ त्यति बेलाको त्यही अनुसार पैसा के गर्ने गर्छ, रिटर्न गर्ने गर्छ। र म्युचुअल फन्ड डिस्काउन्ट र प्रिमियम मूल्यमा पनि जारी गरिन्छ। प्रति युनिट सम्पत्ति मूल्यभन्दा धेरै मूल्यमा सेयर जारी गरियो भने त्यो प्रिमियममा जारी भएको बुझिन्छ। त्यसको विपरीत प्रति युनिट सम्पत्तिमा मूल्यभन्दा थोरै मूल्यमा सेयर जारी गरियो भने त्यो डिस्काउन्टमा जारी भएको हामीले बुझ्छौँ। र अब हामीले म्युचुअल फन्डका केही विशेषताहरूको बारेमा पनि चर्चा गरौँ। पहिलो नम्बरमा छ लगानीमा विविधीकरण। म्युचुअल फन्डको लगानी विविध क्षेत्रमा गरिएको हुन्छ, जसले जोखिम न्यूनीकरण गर्न मद्दत पुग्छ। यो धेरै ठाउँमा लगानी गर्ने म्युचुअल फन्डले भएको कारणले गर्दा यो जोखिम अलिकति के हुन्छ, कम हुन्छ। त्यसै गरी अर्को छ तरलता। खुल्लामुखी फन्डका लगानीकर्ताले तोकिएको समय अवधिभरमा बिक्री गर्न सकिन्छ, जुन प्रति युनिट कुल सम्पत्ति मूल्य नेट एसेट भ्यालु पर युनिटकै बराबर हुने गर्छ। यस्ता फन्ड तरल सम्पत्ति हुन्। खुल्लामुखी फन्डका जुन तपाईँहरू यदि खुल्लामुखी फन्ड तपाईँसँग छ भने तपाईँहरूले नेट एसेट भ्यालु न्याब बराबर तपाईँहरूले खरिद बिक्री गर्न सक्नुहुनेछ। र त्यो न्याब कहिले हामीले देख्न सक्छौँ भन्दा कम्पनीको क्यापिटलको वेबसाइटमा हामीले त्यहाँ गएर हेऱ्यौँ भने त्यसको न्याब हेर्न सकिन्छ, त्यसमा नै हामीले खरिद बिक्री गर्न सक्छौँ। र यदि बजार माथिल्लो लेभलमा गएको छ भने सेकेन्डरी मार्केट, त्यति बेला न्याब अलिकति हाई हुनसक्छ। त्यसै गरी बजार अलिकति तल झरेको अवस्था छ भने त्यति बेला न्याब चाहिँ अलिकति लो हुनसक्छ। र हामीले म्युचुअल फन्ड खरिद गर्दाका लागि सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा भनेको न्याबमा ध्यान दिनु हो। र न्याब अलिकति तल भएका र प्रतिफल अलिकति बढी दिन सक्ने कम्पनी हामीले राम्रो मूल्यमा पाएको अवस्थामा खरिद बिक्री गऱ्यौँ भने राम्रो मुनाफा कमाउन सक्छौँ। अब अर्को रहेको छ लगानीको कुशल व्यवस्थापन। म्युचुअल फन्ड कम्पनीले लगानीकर्ता अनुभवी पोर्टफोलियो व्यवस्थापकलाई औपचारिक रूपले लगानी जिम्मेवारी दिएका हुन्छन्, जसले बृहत खोज र अध्ययन गरी निर्णय गर्छन्। र म्युचुअल फन्डको जुन व्यवस्थापन भनेको अलिकति जानकार फाइनेन्सियल रूपमा त्यस्तो मान्छे हुन्छ जो लामो समयदेखि अनुभव हासिल गरेका मान्छेलाई मात्र म्युचुअल फन्डको व्यवस्थापनमा राखिएको हुन्छ। त्यसले गर्दाखेरि म्युचुअल फन्डले राम्रो प्रतिफल दिन सक्छन्। अब अर्को रहेको छ सरकारको नियमन तथा पारदर्शिता। म्युचुअल फन्डले सरकारी नीति र कानुन बमोजिम कार्य गर्नुपर्छ र सरकारले यस्ता कम्पनीको नियमन गर्दछ। आवश्यक परेमा सरकारले नीति नियम परिमार्जन एवं बदलाव गर्छ। त्यसका साथै वित्तीय विवरण, आय व्यय विवरण जस्ता महत्त्वपूर्ण प्रतिवेदनको पारदर्शिता निष्पक्ष रूपले यी कम्पनीहरूले खुलासा गर्छन्। यसरी हेर्दाखेरि तपाईँहरू यदि ब्याङ्कमा पैसा राख्दै हुनुहुन्छ भने त्यो पैसालाई म्युचुअल फन्डमा लगानी गर्नुभयो र न्याब अलिकति घटेको बेला लगानी गर्नुभयो भने ब्याङ्कले एफडीमा दिएको भन्दा धेरै राम्रो प्रतिशत रिटर्न म्युचुअल फन्डले दिन सक्छन्। र तपाईँले आजको भोलि नै म्युचुअल फन्डबाट कमाउँछु भनेर लगानी गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँहरूले म्युचुअल फन्डमा लगानी गर्दै नगर्नुहोस्, किनभने त्यो लगानी गर्नु भनेको डुब्नु हो। र तपाईँले थोरै किता जस्तै 1000 रुपियाँको म्युचुअल फन्ड किन्छु, अब राम्रै नाफा आउँछ भन्ने हिसाबले लगानी गर्नुहुन्छ भने पनि त्यो खासै उपलब्धि हुँदैन। तपाईँले अलिकति हाई भोल्युममा जस्तै 4-5 हजार किता मिनिमम किन्नु भएर लङ टर्मलाई राखिदिनु भयो भने पनि 8-10 हजारकै तपाईँले लगानी गर्नुभयो भने लगभग राम्रो प्रोफिट कमाउन सक्नुहुन्छ। अब आजबाट आइपिओ खुल्ने लक्ष्मी म्युचुअल फन्ड अन्तर्गतको सञ्चालित शुभलक्ष्मी कोषको बारेमा हामीले चर्चा गरौँ। लक्ष्मी म्युचुअल फन्ड अन्तर्गत सञ्चालित हुने शुभलक्ष्मी कोषका इकाइहरू यही साउन 19 गते अर्थात् आजदेखि बिक्री खुल्ला गरिने भएको हो। यस योजनामा 10 रुपियाँ अङ्कित दरले 5 करोड इकाइमध्ये न्यूनतम 75 लाख वा कुल बिक्री भएको इकाइ सङ्ख्याको न्यूनतम 15% बीच पुँजी बापत इकाइ कोष लक्ष्मी ब्याङ्कलाई सुरक्षित राखी बाँकी न्यूनतम 4 करोड 25 लाख इकाइमध्ये पहिलो चरणमा सर्वसाधारणका लागि 1 करोड 75 लाख इकाइ बिक्री खुल्ला गरिने भएको हो। यसमा लगानीकर्ताले न्यूनतम 100 इकाइदेखि अधिकतम 50 लाख इकाइसम्म खरिद गर्न पाउनेछन्। तपाईँहरूले मिनिमम 100 किता इकाइ खरिद गर्नुपर्छ भने 50 लाखसम्म पनि तपाईँले खरिद गर्न सक्नुहुनेछ। र तपाईँले अलिकति लङ टर्मलाई खरिद गर्दै हुनुहुन्छ भने यस आइपिओ 10 वर्षलाई 20 वर्षलाई खरिद गर्ने हिसाबले खरिद गर्दै हुनुहुन्छ भने 5-6 हजार इकाइ पनि खरिद गर्न सक्नुहुनेछ। र तपाईँले अलिकति न्याब घटेको बेला पछि पनि यसलाई खरिद गर्न सकिन्छ। र यसमा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP गर्न पनि हामीले सक्छौँ। यो किनभने ओपन इन्डेड फन्ड हो, खुल्लामुखी फन्ड हो। र मैले माथि नै तपाईँहरूलाई खुल्लामुखी फन्ड भनेको के हो भन्ने कुरा त जानकारी दिइसकेको छु। त्यहाँबाट पनि तपाईँहरूले धेरै कुराहरू जानकारी प्राप्त गरिसक्नुभयो होला। र लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण सियासपा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनको तोकेको शाखा कार्यालय तथा सिडिएससीको मेरो सेयर आवेदनबाट दिन सक्नुहुनेछ। र मेरो सेयरबाट पनि हामीले यस कम्पनीको आइपिओ भर्न सक्छौँ। र यो खुल्लामुखी योजना हो। यसको योजना व्यवस्थापकमा लक्ष्मी क्यापिटल मार्केट रहेको छ।
र लक्ष्मी क्यापिटलबाट हामीले खरिद बिक्री गर्न सक्छौँ। यो ब्रोकर मार्फत खरिद बिक्री हुँदैन। र यो योजनाको निष्कासन बन्द छिटोमा साउन 23 गते हुनेछ र यो अवधिसम्म माग बमोजिम आवेदन नपरेको खण्डमा भदौ 2 गतेसम्म हामीले आवेदन दिन पाइनेछ र यो हामीले ब्रोकर मार्फत नै खरिद बिक्री गर्न मिल्दैन र यसको निश्चित सीमा पनि हुँदैन। यो के हो? खुल्लामुखी फन्ड हो। यो जहिलेसम्म पनि रहन्छ। लक्ष्मी क्यापिटलले सञ्चालन गर्ने हो। यसको कोष प्रबन्धक भनेको लक्ष्मी ब्याङ्क हो। यो डुब्छ भन्ने हुँदैन, किनभने ब्याङ्क नै डुब्नु पर्यो डुब्नका लागि, र त्यो सम्भावना कम नै छ। र तपाईँहरूले लङ टर्मका लागि लगानी गर्दै हुनुहुन्छ भने मात्र यसमा लगानी गर्नुहोला र 1-2 महिनामै कमाउँछु भन्ने हिसाबले तपाईँहरूले लगानी भने नगर्नुहोला, किन भन्दा 1-2 वर्षसम्म हामीले यसमा लगानी गरेर केही प्रतिफल पाउँदैनौँ, उल्टो घट्न सक्छ। घट्यो भने हामीले सेकेन्डरी मार्केट जुन लक्ष्मी क्यापिटलबाट वेबसाइटबाट पनि हामीले खरिद बिक्री गर्न सक्छौँ, त्यहाँ गएर हामीले किन्न सक्छौँ र किन्दै थप्दै गएर हामीले एसआइपी गर्न पनि सकिन्छ। हरेक महिना तपाईँहरूले 2-2 हजारको दरले यसमा इन्भेस्टमेन्ट गर्ने तरिकाले एसआइपी लिन पनि सक्नुहुन्छ। यसरी लगानी गर्दाखेरि पैसा अलिअलि बचेको पैसाहरू यसमा लगानी गर्नुभयो भने पछि राम्रो तपाईँहरूले रिटर्न पाउन सक्नुहुनेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो भने म लिएर आउनेछु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।